बालेन शाहको विषयमा चर्चा गरौँ। राष्ट्रिय व्यक्तित्व जस्तै उहाँ सबैको चर्चाको सबैको आँखाको नानी जस्तो अहिले सबैले मान्नुभएको छ। काम गर्न दिनुहोस् न यार, हप्ता 10 दिन 15 दिन भनेर आम मानिसले भनिरहेको छ। हजुरहरूलाई तपाईँहरू कतिपय अवस्थामा आलोचित भइरहनु भएको छ सर, के हो खास यो विषयमा बोलिदिनुहोस् न।
होइन, यस्तो बालेन्द्र शाहजीलाई म एकदम रेस्पेक्ट गर्छु।
हजुर
उहाँ भनेको एउटा स्वतन्त्रबाट उम्मेदवार भएर यति धेरै के अरे मत ल्याएर उहाँले जित्नु, उहाँलाई एकदम सलाम, उहाँलाई चाहिँ एकदम धेरै रेस्पेक्ट गर्छु। उहाँको कुरा एकदम सही छ, तर यहाँनिर उहाँलाई घुमाउने र उहाँलाई चाहिँ यो असफल पार्नको लागि राज्यको केही अंशको व्यक्तित्वहरू पनि लागेको छ।
हजुर,
किनभने उहाँ लागि 100% लागेको छ।
लागेको छ सर, पक्का हो।
किन थाहा छ, उहाँले जस्तो भिजन ल्याएर काम गर्छु भन्दा भन्दा पनि उहाँलाई त दिनुपर्ने हो नि त।
तपाईँ त बञ्चरे क्षेत्रको प्रभावित क्षेत्रको मान्छे हो, पीडित मान्छे हो, भनेपछि त्यहाँको आन्दोलन भयो अथवा उहाँको काममा अवरोध गर्ने केही राजनैतिक दलका कार्यकर्ता नेतादेखि लिएर राज्य पनि लागेको छ।
हो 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 हो, राज्य पनि लागेको छ। किनभने उहाँले त यदि 17 वर्षसम्म फोहोर फालेर त्यहाँ चाहिँ 17 वर्षसम्म कुनै पनि मागहरू सम्बोधन नभएको बेलामा उहाँले चाहिँ मागहरू तत्काल पुरा गरिदिन्छु भन्दाखेरि त उहाँलाई त अब कुनै उहाँहरूको के अरे पुरानो जनप्रतिनिधिदेखि लिएर मन्त्रीदेखि लिएर प्रधानमन्त्रीसम्मको त त्यो बोल्ने बाटै भएन नि त। उहाँले गर्नुहुन्छ, मलाई पनि एकदम विश्वस्त छु है। तर उहाँलाई गर्न दिनको लागि त कमसेकम स्थानीय लेभलको व्यक्तिहरू राखेर ल है आजबाट चाहिँ म यो गर्छु, भोलिपल्ट यो गर्छु, पर्सिबाट यो गर्छु भनेर उहाँले भन्नुहुन्छ। त्यसपछि हामी सबै बसेर गर्ने हो नि त। यो दुई चारजना मान्छेहरू मात्र ल्याएर गरेर हुन्छ र उहाँ चाहिँ ढुङ्गामुढा गर्ने बेला चाहिँ सयौँ मान्छे, अनि यहाँ चाहिँ दुई चारजना मान्छे चाहिँ रातका रात वार्ता गरेर चाहिँ अनि सफल हुन्छ।
तपाईँ भाइरल पनि हुनुभयो होइन? जुन फोहोर दुर्गन्धको कारणले हाम्रो गाउँ समाजको इज्जत पनि अलिकति नराम्रो भएको छ, केटी पाउनै मुस्किल छ भन्नुभएको थियो नि, बिहे भएको छैन मेरो भन्नुभएको थियो, के हो कुरो?
हजुर। छैन, बिहे त भएको छैन होइन। अब प्रभावित क्षेत्रमा चाहिँ अब यसै गरी नै अव्यवस्थित रूपले फोहोर फाल्ने हो भने त कसले दिन्छ र छोरी? दिँदैन नि त। उहाँहरूले चाहिँ एक किसिमले नगनाउने बनाइदिनु पर्यो हाम्रो ठाउँ होइन। त्यो भयो भने मात्र न छोरी दिन्छन् हामीलाई। अब जस्तै दुर्गन्धी ठाउँमा त कसैले दिँदैन छोरी, त्यो हिसाबले मैले भनेको हो कि खासमा चाहिँ।
अब छोरी पाइ केटी पाइएला त्यसो भए बिहे होला तपाईँको?
अब आज भएको सम्झौता चाहिँ यो एक हिसाबले कार्यान्वयन भएर फोहोरको चाहिँ गन्ध आएन भने केटी त दिन्छन् होला नि। अब यतिको केटालाई केटी नदेला नि त।
आजको सहमतिले आशा बढेको छ त्यसो भए।
त्यही हो, आशा बढेको छ।
ल छिटै यहाँको विवाह होस्, धन्यवाद यहाँलाई।
हस्, मेरो दिपेश ढुङ्गाना।
तपाईँहरूलाई बाइपास गरेर फेरि समिति बन्यो भने तपाईँहरू मान्ने छैन, डाँडा फेरि कब्जा हुन्छ, ढुङ्गा हानिन्छ।
त्यो मान्ने छैन, मान्ने छैन। हो, डाँडा कब्जा हुन्छ फेरि, हानि मजाले हानिन्छ। त्यसमा दुई मात्रै छैन, हामी ढुङ्गा हानिन्छ, परि आयो भने हामी मर्न पनि तयार छौँ र मार्न पनि तयार छौँ। किनभने हामी त्यसै पनि हामी पीडित। म मनोज तामाङ, धुनीबेसी नगरपालिका वडा नम्बर 1। यो कदापि हुँदैन।
स्वतन्त्र मेयर छ भन्दैमा काठमाडौँ महानगरमा दुई चारजना जाने, कोही कोही सहरी विकासमा बोलाउने, ए बालेन शाहले त हिजो हामी प्रधानमन्त्रीले ल्याएकै कार्यक्रम घुसाएको त हो नि भनिदिने कोहीले होइन, आफ्नो नाक ठाडो पार्न खोज्ने होइन, यसरी मिल्छ?
हो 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 100।
सबैको सहमतिमा महानगरलाई जुन नेतृत्वलाई पनि स्वीकार्दै एउटा जनताको पक्षमा त काम गर्नु पर्ला नि त होइन सर?
मैले बालेन शाहजी, यदि तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, राम्रो गर्दै हुनुहुन्छ, मलाई थाहा छ। टोलको एक एकजना व्यक्तिलाई बोलाउनुहोस्, चाहे पार्टी जसो होस् त्यो मतलब भएन, किनभने उहाँलाई चाहिँ पार्टीको सरकार पनि छैन, उहाँ चाहिँ स्वतन्त्रको उम्मेदवार। टोल टोलको एकजना राखेर त्यहाँ सहमति गरिदिनु भने त्यो भोलिबाटै त्यो समस्याको समाधान हुन्छ। उहाँसँग अब कोअपरेसन गर्नेको मान्छेको गल्ती हो या अथवा उहाँले नै बुझ्न नसकेको, त्यो चाहिँ 100% म भन्छु।
तपाईँ बालेन शाहकै पक्षमा हुनुहुन्छ,
म पक्षमा छु। म पार्टीगत रूपमा भन्नुपर्दा म धुनीबेसी नगरपालिकाको नगर कमिटी सचिव एमालेको हो, र तर म बालेन शाहजीको पक्षमा, किनभने उहाँले त एउटा भिजन ल्याउनु पर्छ भन्छ नि त।
एमालेको हुनुहुन्छ, तर बालेन शाहको पक्षमा हुनुहुन्छ। हो हो।
पार्टी मात्रै ठुलो कुरो होइन, काम गर्ने व्यक्ति चाहिएको छ हामीलाई, एकदम 100% पक्षमा।
अब हजुर त्यहाँ उहाँको पक्षमा हुनुहुँदो रहेछ, कमसेकम यो फोहोर उठाउनु दिनु त सर, दिइसकेपछि त अलिकति।
होइन, फोहोर यस्तो हो, फोहोर हामीले तत्काल उठाउन नदिने भने होइन। त तपाईँको 17 वर्षदेखि चाहिँ फोहोर फालिरहेको ठाउँमा त्यसलाई अलिकति व्यवस्थित गरेर त्यहीँ फाल्नुहोस्, तल अझ व्यवस्थित गर्नुहोस् न।
सहमति भएको होइन, छलफल भएको हो।
हजुर
छलफल चाहिँ ल्यान्डफिल साइट प्रभावित क्षेत्रबाट क्षेत्रका नजिकका वरिपरिको गाउँहरू अधिकरणको लागि प्रक्रिया अगाडि बढाउने कुरामा सुनिश्चितता मौखिक रूपमा आएको छ।
हजुर
र त्यहाँ फोहोर मैलाको तपाईँको उद्योग खोल्ने कुरामा पनि उपस्थित मान्यज्यू र मन्त्रीहरूको चाहिँ तपाईँको चाहिँ सकारात्मक कुराहरू आएको छ। अब हामी त्यसमा लाग्यौँ।
हजुर हजुर
अब अर्को कुरा, त्यो इलाकाको चाहिँ तपाईँको गुठी जग्गा सम्बन्धमा अहिले तत्कालका लागि व्यवस्थापन गर्ने कानुन नभएको हुनाले कानुन लेखन र संसदबाट कानुन पास गर्ने कुरामा उहाँहरू सहमत हुनुभएको छ र त्यसका सम्पूर्ण निर्णयहरूको अरू थप रेखा चाहिँ भरे स्टिङ कमिटीको बैठक मन्त्रीजीको अध्यक्षतामा फेरि उहाँहरू बसेर अनि हामी सार्वजनिक गर्छौँ र भोलिबाट तपाईँहरूले सहजता गरिदिनुपर्छ भन्ने कुरो उहाँहरूले गर्नुभएको छ।
हजुर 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 हजुर। हो, आजबाट फोहोर उठ्छ?
र होइन, भरे उहाँको निर्णय, ती निर्णयहरू कसरी आउँछन् त्यो हेरेर अनि भोलि निर्णय हुन्छ।
आजै चाहिँ फोहोर उठ्दैन त्यसो भए?
आज त अब म यहाँ छु न, अब लगेँ कि के के गरेँ कि, अब उहाँ जनताहरू अब कहाँ छन् अब त थाहा भएन, मैले लाने होइन, मैले रोक्नु
ए भनेको एकदम फोहोरै उठाउने भनेर चाहिँ सहमति भएको होइन त्यसो भए होइन?
होइन होइन।
किन सुन्नु न, मध्यरात फेरि महानगरपालिकाले गरेको सहमति अनुसार त फोहोर उठ्यो अब भोलिबाट भन्ने छ नि त,
खोइ अब यो विडम्बना यसै गरी हरेक किसिमको तपाईँको समूह विभाजन गरेर आएर सही गर्ने र चाहिँ तपाईँको सम्झौता गरेर गएर 17 वर्षको दुखान्त परिस्थिति त्यहीँका मान्छेले त्यसै गरी सही गर्दा गर्दै भएको हो, एकरूपताका आधारबाट नगएर होइन।
के हो? हजुर हजुर हजुर
अब भोलि त्यो लिखित सम्झौता राति 12-1 बजे गरे पनि त्यो सम्झौताले त्यहाँ होइन, त्यो कार्यान्वयन भयो भने मान्ने छ नि, हाम्रै जनप्रतिनिधि हो उहाँहरू, उहाँहरूले नै ल तपाईँहरू आउनु पऱ्यो, यहाँ केही गरेन भनेर हामीलाई बोलाउनु भयो र आन्दोलनमा ल्याउनु भयो होइन।
हजुर। त्यो सम्झौता मान्ने छ कि छैन सर हिजो बेलुकाको? हो। हजुर हजुर
उहाँहरू आएर राति आएर चाहिँ तपाईँको सम्झौता गर्नुभयो होइन।
हजुर हजुर
अब त्यो बारेमा कार्यान्वयन भएन भने त्यसको परिणाम परिणति कसरी चाहिँ तपाईँको दुनियाँले भोग्नुपर्छ भन्ने किसिमको कुरो भोलि समयले चाहिँ तपाईँको बताउँछ।
हजुर। जे होस् अहिले फोहोर उठाउन यहाँहरूको नि मौन समर्थन हो त्यसो भए,
होइन, अब भरे मन्त्रीजीको चाहिँ तपाईँको त्यो निर्णय अब एकचोटि तपाईँको कमिटमेन्ट तपाईँको पत्र आएपछि तपाईँको हामी
कमिटमेन्ट थप आउँछ। तर जनताले के बुझ्ने भयो भने जस्तो अस्ति सोमबार राति मङ्गलबारबाट फोहोर उठाउने भन्ने जुन कुरा थियो त्यसमा एक किसिमको केही जनप्रतिनिधिहरू छुटे, ती छुटेकाहरू हिजो राति फेरि सहमति गर्न आउनु भएछ। आज फेरि सङ्घीय सांसददेखि मन्त्री स्तरीय पनि छलफल भयो, यहाँहरू स्वयं सरकारवालाहरू विगतदेखि सङ्घर्षरत समितिहरू पनि आउनुभयो। अब कुन चाहिँ मिटिङले चाहिँ त्यसको जस लिने भने जस्तो देखियो नि त सर जनताले त।
होइन। अब यो कस्तो हुन्छ भने अब प्रधानमन्त्री स्तरीय तपाईँको मन्त्री स्तरीय मन्त्रीजीहरू सांसदहरू अर्थ मन्त्रालयले गर्न नसकेका काम वडा सदस्यले गरेँ अध्यक्षले गरेँ भनेर तपाईँको अब 18वटा कागजमा सही गरेर गए पनि त्यसको औचित्यविहीन कुरा हो होइन।
हो
गर्नुपर्ने नेपाल राज्य केन्द्रीय सरकारले हो, सहरी विकास मन्त्रालयले हो, अर्थ मन्त्रालयले हो, प्रधानमन्त्री कार्यालयले हो, नगरपालिकाले हो। तर होइन, मन्त्रीले चाहिँ काम गरेन, प्रधानमन्त्रीले काम गरेन, अर्थमन्त्रीले काम गरेन, वडा अध्यक्षले चाहिँ काम गर्यो भने सही, त्यो सही गर्ने भन्दा त्योभन्दा अकल्पनीय तपाईँको एउटा चाहिँ के भन्छ असक्षम जिन्दगी केही पनि होइन।
हजुर। अन्त्यमा चाहिँ जहाँ जसरी मिटिङहरू विभिन्न ठाउँमा भए नैतिक हिसाबमा भनौँ त एक हिसाबले संवेदनात्मक हिसाबमा हजुरहरू पनि यो काठमाडौँको दुर्गन्ध यसले फोहोर थुप्रेको विषयमा चाहिँ केही लचकदार रूपमा अहिले प्रस्तुत हुनुभयो त्यसो भए होइन?
होइन। अब हाम्रो कुरा पनि काम गरिदिनु पर्यो नै भन्ने हो।
हजुर।
अब सम्झौता होइन, काम गरौँ भन्ने हो। अब काम गर्ने, अब लास्ट विश्वास गर्नुहोस्, धेरै सांसदहरूले पनि लास्टै विश्वास गर्नुहोस् भन्नुभएको छ। अब एकदम हजुर, त्यो कुराहरू गर्नुभएको हुनाले अब संसारमा विश्वासबाट चल्ने हो र आजको अहिलेको अहिले पनि संसार त्यो केही बनाइसक्ने पनि होइन।
174 चोटि सहमति भयो अरे, अब 175 हुन होस् भन्ने कुरा छ होइन?
त्यस कारणले समय लाग्ने भएको हुनाले हामी आशावादी चाहिँ छौँ।
म घननाथ बजगाई ककनी 3 नम्बर वडा को वडा छु।
हजुर। गत सोमबार भएको सहमति मङ्गलबारबाट फोहोर उठाउने भन्ने थियो, त्यसपछि फेरि हिजो राति काठमाडौँ महानगरसँग सहमति भएछ अहिले सहरी विकासमा। यो के हो खास ती तीनवटा मिटिङ, यसले के निचोड निकाल्यो?
हिजो चाहिँ के अरे काठमाडौँ महानगरपालिकामा चाहिँ मलाई के अरे खबर थिएन, हिजो म त्यहाँ गएको थिइनँ, अरू साथीहरू जानुभएको छ।
हजुर।
जे गर्दा पनि यो चाहिँ के अरे जुन अगाडिको चाहिँ यो फागुन 26 गते जुन गरेको निर्णय हो, त्यो निर्णयको जगमा टेकेर हामीले अस्ति 23 गते जुन निर्णय गऱ्यौँ यहाँ सहरी विकास मन्त्रालयमा, त्यसमा एकदम पर्याप्त छ।
हजुर।
सबै कुरा कार्यान्वयन हुँदैन कि भन्ने तरिकाले जुन साथीहरूले घचघचाउनु भयो त्यो पनि ठिकै छ।
हजुर।
तर जुन दिन हामीले 23 गते धुनीबेसी नगरपालिकाको मेयर साहब, उपमेयर साहब, त्यहाँको कार्यकारी अधिकृत, हाम्रो ककनीको अध्यक्षज्यू, उपाध्यक्षज्यू र हाम्रो चाहिँ के अरे त्यहाँको अधिकृत र वडा अध्यक्षमा चाहिँ म मात्रै थिएँ बाइचान्स, त्यो दिन अरू साथीहरूको चाहिँ के अरे उपस्थित थिएन।
हजुर। हजुर।
त्यो भएको कारणले त्यो दिन जुन निर्णय गरियो त्यो निर्णयमा सबै कुराहरू समेटिएका छन्।
हजुर।
तर त्यसलाई कार्यान्वयन हुँदैन कि भन्ने, जस्तै 17 वर्ष अघिदेखि कार्यान्वयन नभएको हुनाले अहिले पनि हुँदैन कि फेरि चाहिँ नि धोका हुने हो कि भन्ने तरिकाले जुन स्थानीय निकाय, स्थानीय साथीहरूले चाहिँ के अरे जुन चाहिँ के अरे जमर्को गर्नुभयो, फेरि रोक्ने कार्यक्रम गर्नुभयो, यति धेरै अब आजबाट त जान्छ भनिसक्नुभयो हाम्रो, जान्छ भनिसक्नु,
अब फोहोर उठ्छ त्यसो भए, फोहोर उठ्छ होइन? त्यो विगतमा सोमबार अथवा भनौँ मङ्गलबारबाट उठ्ने भन्ने सहमति थियो, त्यसपछि त तपाईँहरू केही दिन त लुक्नु पर्यो होला होइन सर तपाईँहरू?
त्यस्तो नहोला होइन, हामी लुकेनौँ, हाम्रो पनि के अरे कार्यपालिका के अरे मिटिङहरू थियो, हामी हाम्रै व्यस्ततामा थियौँ।
जनताले त हाम्रा जनप्रतिनिधिले जसलाई उनीहरूले शपथ खाएको मसी सुकेको छैन, यिनीहरूले हाम्रो पक्षमा काम गरेनन् भन्ने कुरा आएको थियो नि त।
अलि अलि त्यस्ता कुरा नि आए केही साथीहरूबाट, तर सबैमा त्यस्तो होइन।
हजुर।
अब जनप्रतिनिधिलाई हामी मान्दैनौँ भन्ने किसिमका केही साथीहरू नि हुनुहुन्छ। त्यो अब के अरे आफ्नो इन्ट्रेस्टको कुरा हो। अब एकदम होइन, अहिले त हामी मात्रै नभनौँ न, अहिले चाहिँ के अरे यहाँ हाम्रा नुवाकोटका सांसद, धादिङका चाहिँ नि सांसदहरू, के अरे यहाँ काठमाडौँकै चाहिँ नि के अरे 6-7 जना मान्यज्यूहरू सबैजना चाहिँ नि बसेर चाहिँ नि टोलमा पुगेको छ।
जे होस् अहिले समग्र सहमतिमा आउनुभयो तपाईँहरू। हो,
अब आजबाट खुल्यो।
फोहोर उठ्छ।
स्वास्थ्य क्षेत्रमा त्यहाँ हस्पिटल बनाउँदाखेरि पाँच वर्ष लाग्छ। 5 वर्षसम्म त हाम्रो स्वास्थ्य स्थिति त खराब हुन्छ नि त।
हो
त्योभन्दा अगाडि तपाईँले भोलि नै निर्णय गर्न सक्ने चाहिँ एउटा आधार के हो भने काठमाडौँ महानगरपालिका त्यहाँको स्थानीय व्यक्ति जो जो बिरामी हुनुहुन्छ उहाँ जो जसलाई चाहिँ एकदम तत्काल उपचार गर्नुपर्ने छ त्यो व्यक्तिहरूलाई काठमाडौँ महानगरपालिकाको सिफारिसमा काठमाडौँकै के अरे जुन सरकारी अस्पतालहरू छ नि त्यसमा तत्काल उपचार गर्ने कुरा गर्नुहोस् न, त्यो त भोलि नै गर्न सकिन्न र। अनि त्यो कुरामा पनि उहाँहरू किन चुक्नुहुन्छ?
हो, बिमा गरिदिनुहोस्।
बिमा गरिदिनुहोस्, त्यो बिमा त आजै हुन्छ।
हो हो
र अर्को कुरा, अर्को तपाईँलाई अर्को एउटा एकदम ठुलो अप्सन के छ भने तपाईँको रोजगारी।
हो
रोजगारी भने उहाँले चाहिँ बुझ्नुभयो कि काठमाडौँ महानगरपालिकाले चाहिँ नियुक्ति गर्नुपर्ने भन्ने कुरा भयो। नियुक्ति गर्दा त्यो लामो झन्झट हुन्छ नि त, त्यो परेन। उहाँलाई अर्को एउटा अप्सन म के दिन्छु भने काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिकाको फोहोर फाल्छ भने तपाईँको कम्तीमा पनि 40 वडा त छ नि त, 40 वडाले प्रति वडा एकजना व्यक्ति चाहिँ रोजगार दिनुहोस् त, त्यो भोलि नै निर्णय गर्न सक्ने कुरा होइन।
हो हो।
यदि जुन वडाले चाहिँ एउटा व्यक्ति चाहिँ नियुक्त गर्न सक्दैन, मान्छे एउटा रोजगार दिन सक्दैन, त्यो वडाको फोहोर जाँदैन नि त त्यहाँ। हामीलाई भन्नुहोस् न, हामी त्यो वडाको फोहोर छानी छानी फर्काउँछौँ नि त।
म तपन उप्रेती, स्थानीयवासी, के अरे धुनीवासी।
अहिले सहरी विकास मन्त्रालयमा जुन छलफल भयो, कतिको खुसी हुनुहुन्छ?
खुसी। अब
खुसी हुन लायक छ यो?
उहाँ अब उच्चस्तरीय बैठक बसेर उहाँहरूले हाम्रो कुराहरू प्रधानमन्त्री लेभलमा अब फेरि बैठकमा बसाएर हाम्रो कुराहरू तत्काल कार्यान्वयन पछि लाने कुरा गर्नुभएको छ।
अँ अँ
यथाशीघ्र हाम्रो जति पनि के अरे प्रस्ताव अथवा मागहरू छन् ती मागहरू सम्बोधन गर्ने उहाँको भएको छ। र केही समय गिभ एन्ड टेकको कुराहरू छ। केही समय हाम्रो सरकारलाई अब यो फोहोर मैला व्यवस्थापनलाई अब हामीलाई विश्वास गर्नुपर्छ भन्ने कुराहरू उहाँ भइरहेछ।
अँ।
महानगरपालिकामा जुन हिसाबले हिजो केही साथीहरू हाम्रो बालन शाहको अग्रमा अथवा एउटा स्वस्फूर्त म एउटा इलेक्टेड जनप्रतिनिधि हुँ र म अहिले कसैलाई सोध्नु पर्दैन अथवा सरकार स्टेक होल्डरहरूलाई चासो दिनु पर्दैन भन्ने हिसाबमा हामीलाई चासो नराखिकन जो अति प्रभावित एरियाको मान्छेलाई चासो स्वस्फूर्त आफै आफै जानु भएको छ, त्योप्रति हाम्रो घोर आपत्ति छ।
हिजो राति 1 बजेको निर्णयमा तपाईँहरूको संलग्नता छैन, तपाईँहरूलाई राखिएन,
हामीलाई त्यो अवस्थामा राखेको छैन, हामीसँग केही सोधानी भएको छैन, बाइपास गरेको छ।
बाइपास गरियो त्यसो भए।
त्यस कारणले त्यो जुन हिसाबमा आफ्नो स्थानीय जनप्रतिनिधि हाम्रो विरुद्ध लाग्छ त्योप्रति हाम्रो घोर आपत्ति छ,
ओहो, त्यस्तो कुरा तपाईँहरूको।
घोर आपत्ति छ।
तर त्यही त, यो जनताले कसरी बुझ्ने? गत मङ्गलबारबाट फोहोर उठ्ने भन्ने सहमतिमा जुन जनप्रतिनिधिहरूले हस्ताक्षर गरे, हिजो राति महानगरसँग गर्नेहरू त्यो बाहेक अरू थिए, फेरि जनप्रतिनिधि जो छुटेका थिए उनीहरू थिए, होइन?
होइन, जनप्रतिनिधिले जुन हिसाबले हामीसँग सहरी विकास मन्त्रालयमा आज एउटा डेडलाइन टाइमलाइन राखेर वार्ता गर्ने के अरे अवस्था थियो र यहाँ वार्ता गरी सँगै वार्ता बसिसकेपछि अनि फोहोर फ्याँक्ने या दिने नदिने भन्ने कुरा जनप्रतिनिधिसँग भएको थियो।
अँ
तर अल अफ सडन जनप्रतिनिधि हाम्रो महानगरपालिका कार्यालयमा गएर रातको 12-1 बजेतिर अरू सुतिरहेको बेलामा उहाँहरू जागरुक भएर हामीलाई बाइपास गरेर सम्झौता गर्नु, त्यसप्रति हामी घोर भर्त्सना गर्छौँ।
अँ। त्यो हिजोको महानगरसँगको सम्झौता त फेरि ठिक छ नि, होइन र? के हो?
मानवसँग सम्झौता भन्ने कुरो बालेन हाम्रो मेयर महानगरपालिकाको मेयर बालेन शाहसँग एक खालको रिलेसन राख्नको लागि मात्रै, एक खालको रिलेसन राख्नलाई उहाँहरूसँग आफ्नो आफ्नो अधिकारको छ।
अँ।
उहाँहरू के अरे महानगरपालिकाको क्षेत्र अधिकार गरेको त्यसले के अरे स्थान हाम्रो नगरपालिकाले दिन सक्ने के मतलब बजेट कति कति हो, उहाँ जुन जनप्रतिनिधि रूपमा जानुभएको छ उहाँले त्यो जानकारी पनि छैन। महानगरपालिका त्यो काम गर्नु सक्दैन, किनभने यहाँ हामीलाई के अरे केन्द्रीय लेभलका नेताहरूले अथवा सेन्ट्रल गभर्मेन्टले बजेट छुटेको अवस्था हामीले त्यहाँ काम गर्न सक्ने हो, नत्र नसक्ने अवस्था।
महानगरपालिकाले हिजो बेलुका गरेको सहमति त्यसो भए उसले कार्यान्वयन गर्न सक्दैन?
त्यो जुन ओभरनाइट गरेर महानगरपालिकामा गएर सम्झौता गर्नुभएको छ, त्यो पहिलेको सम्झौता हो।
आज राति 1 बजेको सहमति
त्यो सम्झौता हामीसँग पहिले क्याबिनेटमा गरेको
आज थप के भयो त यहाँ भनिदिनु त? नयाँ सहमति के भयो? किनभने राति फोहोर उठ्ने लगायतका सहमति हिजो राति भएको थियो, होइन?
हामीसँग होइन, महानगरपालिकामा पटक पटक सम्झौता भनेको यो चाहिँ जसरी सिस्टममा फोहोर फ्याँकेको छ आजभन्दा 17 वर्ष अगाडि, त्यो खालके त्यो झुन्ड पैदा गरेर अब 4जना गएर सम्झौता गर्ने, 8जना अर्को सम्झौता गर्ने, केही गरेर टिचर सम्झौता गर्ने, त्यो खाले जुन एउटा पुरातनवादी सिस्टममा फोहोर फ्याँकेको थियो त्यो खाले सम्झौता उहाँहरू जानुभएको छ।
आज के भयो?
उहाँले आफ्नो कार्य क्षमता र आफ्नो अधिकार कति हो उहाँ त्यो पहिचान उहाँहरूलाई भएन।